सधैँ आफ्ना हात फिजाइदिइरहनुहुने हाम्रा व्यक्तित्वहरू, उपस्थित गुरुवर्गहरू, आदरणीय नेतृत्वकर्ताहरू, यस बाल सञ्जालका अध्यक्ष, बाल सञ्जालका हाम्रा भविष्यका कर्णधार आदरणीय बालबालिकाहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म ईशा थापा हार्दिक नमन एवं स्वागत, सुस्वागत र हजारौँ स्वागत टक्र्याउँछु। आज हाम्रो यो कार्यक्रम अक्षर र श्रम बीचको युद्ध रहेको कार्यक्रम रहेको छ, जहाँ हामी अक्षरलाई युद्धको एउटा जित भएको, अक्षरलाई जितको प्रतीकको रूपमा घोषणा गर्नेछौँ। हामीले यस घडीमा आइपुग्दा बालश्रमका विभिन्न कथा कहानीहरू सुनिरहेका छौँ। बालबालिकालाई यस्तो भयो, उस्तो भयो, शोषण भयो भन्ने सुनिरहेका छौँ। बाल अधिकारको हनन भयो भन्ने सुनिरहेका छौँ। बाल अधिकार चाहियो हामीलाई, पर्याप्त बाल अधिकार भएन भन्ने सुनिरहेका छौँ। कागजी बाल अधिकार कार्यान्वयन भएनन् भन्ने सुनिरहेका छौँ। बालबालिका, बालबालिका, बालबालिका भनिरहेको सुनेका छौँ। तर वास्तवमै आखिर को हुन् त बालबालिका? हामीले शाब्दिक र गहिराई रूपमा हेर्ने हो भने र आफैले मनन गर्ने हो भने बालबालिका भनेको फक्रदै गरेको एउटा कोपिला हुन्, जसलाई फक्रेर सुगन्ध छर्नको लागि मल जल आवश्यक पर्छ। बालबालिका भनेका कच्चा माटा हुन्, जसलाई जस्तो आकार दियो त्यस्तै आकारमा परिवर्तन हुन्छन्। बालबालिका भनेको एउटा खाली कागज हुन्, जसमा जे लेख्यो हाम्रो भविष्य त्यही बन्दछ। बालबालिका भनेको एउटा स्वतन्त्र आकाशमा चढ्ने रङ्गी बिरङ्गी पखेटा भएका पुतली हुन्, जसमा निश्चल देशको मानचित्र अडिएको हुन्छ। बालबालिका भनेको एउटा कुनै पनि अज्ञानताको कुहिरोबाट बाहिर उठेका, डर त्रासको कसीबाट बाहिर निस्केका एक बालबालिका उदाउँदै गरेका घाम हुन्, जसले हाम्रो देशलाई, हाम्रो संसारलाई आउँदो दिनहरूमा भविष्यमा अगाडि लगाउने सङ्कल्प गर्दछ। र यही बालबालिकाको सुन्दर पखेटामा इट्टा भट्टाको खार, कलङ्की काठमाडौँ भन्दै ढोका ढकढकाइरहेको आवाज, यो टाउकोले थाम्न नसक्ने गरी बोकिएका इट्टाका भारीहरूले लगाएका दोष, लगाएका दागहरू नै हामीले एउटा समाजको एउटा घाउको रूपमा लेखिरहेका छौँ र यही घाउलाई नै हामीले बालश्रम भनिरहेका छौँ। आज हामी बालबालिकाको अधिकारको कुरा गर्छौँ, बालश्रमको बारेमा नारा लगाउँछौँ, र्याली गर्छौँ, तर हामीले यति गर्दा गर्दै पनि कहीँ कतै बालश्रम देखि नै रहेको छ। हामीले हाम्रो नगरलाई बालमैत्री नगर भनेका छौँ र हेर्दै गर्दाखेरि, मैले भेटाउँदै गर्दाखेरि, यानि कि मैले पाएँ अथवा पाइनँ, मैले फुलमा सर्वे र रिसर्च त गरेको छैन, तर मैले हेर्दाखेरि एभरेज रूपमा हेर्दाखेरि हाम्रो नगरमा अरूमा भन्दा बालश्रम थोरै नै भएको देख्छु। तपाईँहरूले भन्नुहोला तपाईँ भएको ठाउँमा पो थोरै भएको होला, हाम्रोतिर त बालश्रम भइरहेको छ भन्नुहुन्छ भने म त्यसलाई पनि अस्वीकार गर्न सक्दिनँ, किनकि म हरेक ठाउँमा पुगेर सर्वे रिसर्च गर्न त भ्याएको छैन। तर मैले यस ओडामा बसेर र नीलकण्ठ नगरपालिकाको यो पेरिफेरीमा हेर्दाखेरि बालश्रमको सङ्ख्या खासै भेटाएकी छैन र हामी बालमैत्री छौँ हाम्रो नगर र हामीलाई बालश्रम भएको छैन भनेर म एउटा दृष्टान्त मार्फत कसरी प्रुभ गर्न सक्छु भने आज हामी कहाँ यति बालबालिका हुनुहुन्छ, हामी माझ बालबालिकाको यस्तो एक्टिभेसन पार्टिसिपेसन छ, हामीलाई बालबालिकालाई हाम्रो नगरले यस्तो शिक्षा प्रदान गरिरहेको छ। अस्ति भर्खर एससीमा 4G पेल्याउने बालबालिकाहरूको लागि हाम्रो नगरले 50,000 रु 50,000 सहित सम्मान कार्यक्रमको व्यवस्था गर्यो, बिहालीको लागि त्यस्तै गर्यो। यस्तै गरेर बालबालिकाहरूलाई हौसला प्रदान गरिरहेको छ। ओडा ओडामा बाल सञ्जाल छ, ओडा ओडामा विद्यालय छ, शिक्षकहरू छन्, बालबालिकालाई पोषणयुक्त बनाउनको लागि नेतृत्वकर्ताहरू हुनुहुन्छ भने हामीले बालश्रम धेरै छ, बालबालिकालाई अधिकार पुगेको छैन भन्दाखेरि अलि सुहाउँदैन होला, तर कहीँ कतै यो बालश्रमको घटनाहरू नहोला भन्न म सक्दिनँ। र आज हाम्रो नगरपालिका हाम्रो सारथी बनेर उभिनु भएको छ। हाम्रो नगरपालिकालाई बालमैत्री घोषणा गरेर हामीलाई हरेक छेडमा साथ दिइरहनु भएको छ। हाम्रा पैतालामा भिजेका काँडाहरूको ओखती बनेर उहाँहरू उभिनु भएको छ र हामी आशा गर्दछौँ आउँदो दिनहरूमा समय परिवर्तन हुँदै जान्छ, समयसँगै हामीलाई हाम्रो आवश्यकता बढ्दै जान्छन्, हामीलाई नयाँ नयाँ चिजहरू चाहिँदै जान्छ। मानिसको जात नै यस्तो छ, जति भए पनि पुग्दैन, हामीलाई जे आउँछ त्यो नै चाहिँदै जान्छ। यही हाम्रो आवश्यकता पूर्ति गर्दै, बाल अधिकारको कदर गर्दै र बालश्रमलाई घटाउँदै हाम्रो नगरले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आश पनि गरेको छु र म उहाँहरूलाई यसको लागि आह्वान पनि गर्दछु। र अहिलेसम्म बालबालिकाको लागि जे जति गर्नुभएको छ त्यसको लागि हामी सबै बालबालिकाहरूले कृतज्ञता अर्पण गर्दै एकपटक नगरको लागि पनि जोरदार ताली बजाउँ।
हाम्रो आजको बालश्रम दिवस, बालश्रम विरुद्धको दिवसको अन्तर्राष्ट्रिय नारा हाम्रो यो बालश्रम विरुद्धका कार्यहरूमा राखिएर बनाइएको अन्तर्राष्ट्रिय नारा रहेको छ let act on our commitment end child labour, अर्थात् हाम्रा प्रतिबद्धताहरू पुरा गरौँ, बालश्रमको अन्त्येष्टि गरौँ। र यसै अन्तर्राष्ट्रिय नारामा सुरमा सुर मिलाउँदै, तालमा ताल मिलाउँदै हाम्रो नगरले पनि बाल मैत्री योजना र व्यवहार समुन्नत नीलकण्ठको आधार भन्ने एउटा नाराको साथ, दृढ सङ्कल्पको साथ अगाडि बढेको छ आजैबाट। र अब बालबालिका, बालश्रम, बाल अधिकारको बारेमा कुरा गर्दै जाने हो भने आजको सभा 24 घन्टा पनि यसको बारेमा भनेर सकिँदैन। त्यसैले म यो विषयवस्तुलाई धेरै भूमिका नबाँधिकन अब हामी औपचारिक कार्यक्रमतर्फ लाग्नुपर्छ। त्यसैले अब म यस औपचारिकतातर्फ प्रवेश गर्ने हजुरहरूसँग अनुमति माग्दछु। के मलाई अनुमति दिनुहुन्छ? साँच्चै दिनुहुन्छ? खै एनर्जी आएन, खै नीलकण्ठको बालबालिकाको एनर्जी दिनुहुन्छ? ओके गुड, मैले बल्ल फिल गरेँ हजुरहरूको आवाज र एनर्जी। अब हामी औपचारिकतातर्फ जाँदैछौँ। अब हाम्रो यस भव्य सभ्य कुशल र कार्यक्रमको सभाध्यक्षको विधि विधानमा बाँधिदिनु हुनको लागि म यसै नगर सञ्जालका अध्यक्ष आदरणीय निगेश श्रेष्ठज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय मञ्चमा हार्दिक आमन्त्रणा गर्दछु। Let's welcome our captain of the ship Nimesh Adhikari over here. Nigesh Shrestha, sorry. अब म हाम्रो कुशल नेतृत्वकर्ता, हाम्रो नगरलाई सधैँ अगाडि बढाइरहनुहुने, नगरको अभिभावक, हामीलाई बालबालिकाका हरेक सफलतामा खुसी हुनुहुने, हामीलाई केही हुँदाखेरि आफूलाई नै भएको जसरी गरेर फिल गर्ने र हामीलाई हरेक कुरामा साथ सपोर्ट गर्ने, हामीलाई अघि बढ्नको लागि हौसला प्रदान गर्ने, नगरलाई कुशल नेतृत्वको साथ आज नीलकण्ठ नगरपालिकालाई सर्वोत्कृष्ट नगरपालिका रूपमा स्थापित गर्नको लागि अहोरात्र श्रम परिश्रम गर्नुहुने हाम्रो नगरको अभिभावक आदरणीय नगरपालिकाका उपप्रमुख आदरणीय दीपक विश्वकर्माज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो शिक्षा क्षेत्रलाई सधैँ अघि बढाइरहनुहुने अब हाम्रो विशेष अतिथिको आसन ग्रहणको लागि म हाम्रो प्रमुख प्रशासकीय अधिकृत आदरणीय हरिदत्त कडेलज्यूलाई पनि मञ्चको केन्द्रीय आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि ऊ आउनु भएको छैन, के अरे स्वास्थ्य हो, स्वास्थ्य प्रमुख अधिकृत हुनुहुन्छ होइन? स्वास्थ्य शाखा प्रमुख अधिकृत विष्णुप्रसाद रिजाल। हजुर, अनि प्रकाश भट्ट यो के हो अरे, साविस अधिकृत मेघनाथ कोइराला, सामाजिक विकास शाखा, यहीँ राखिदिनु न सर।
यहीँबाट छ। सामाजिक विकास शाखाका
हजुर, अनि श्री मेघनाथ कोइराला हुनुहुन्छ, यहाँ लेखेको छौँ हामीले। मेघनाथ कोइराला
स्रोत व्यक्ति भन्दै न, स्रोत व्यक्ति।
के मेघनाथ कोइराला स्रोत व्यक्ति।
अनि उर्मिला थपलिया सामाजिक विकास अधिकृत।
हजुर।
हाम्रो सम्पूर्ण नगरको स्वास्थ्यको सर्वाङ्गीन हितका लागि अहोरात्र खट्नुहुने हाम्रो स्वास्थ्य शाखाका प्रमुख आदरणीय विष्णुप्रसाद रिजालज्यूलाई पनि म मञ्चको केन्द्रीय आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो नगरको शिक्षालाई यतिसम्म सर्वोत्कृष्ट पार्नको लागि सहयोग गर्नुहुने, हाम्रो शिक्षा प्रणालीमा अहोरात्र खट्नुहुने, हाम्रो शिक्षक तथा विद्यार्थीलाई परामर्श, हौसला तथा सम्पूर्ण विवरणहरू दिनुहुने हाम्रा शिक्षा शाखा प्रमुख आदरणीय प्रकाश दत्त भट्टज्यूलाई पनि म मञ्चको केन्द्रीय आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै आसन ग्रहणको क्रमलाई जोड्दै नेपाल पत्रकार महासङ्घका धादिङ अध्यक्ष श्री सीताराम अधिकारीज्यूलाई पनि म मञ्चको केन्द्रीय आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र हाम्रो सामाजिक विकास कोषका आदरणीय अधिकृतज्यू उर्मिला थपलियाज्यूलाई पनि म मञ्चको केन्द्रीय आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो स्रोत व्यक्ति आदरणीय मेघनाथ कोइरालाज्यूलाई पनि म मञ्चको केन्द्रीय आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला अधिकारी
अरूलाई स्रोत व्यक्तिलाई
भनिसके।
जिल्ला प्रहरीको बाल कक्षको सञ्चालक आदरणीय प्रहरी म्यामलाई चाहिँ आसन ग्रहण गर्नको लागि।
बाल कोषको चाहिँ होइन, जिल्ला
बाल कक्ष पनि छ, बाल निगरानी कक्ष,
नीलकण्ठ नगरको बाल कक्ष आदरणीय प्रहरीज्यू म्याम,
जिल्ला प्रहरी कार्यालयको।
जिल्ला कोषको
जिल्ला प्रहरी कार्यालयको बाल कोषको आदरणीय प्रहरी म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ उपस्थित नीलकण्ठ नगरपालिकाका सम्पूर्ण शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आफआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण विद्यालयबाट प्रतिनिधि गर्नुहुने विद्यार्थीहरू, बालबालिकाहरू एवं सम्पूर्ण विद्यालयबाट पाल्नुहुने गुरुवर्गहरू एवं विद्यालयमा रहेका बाल क्लब लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यस सभामा हार्दिक आमन्त्रण गर्दछु। हाम्रो आसन ग्रहणको क्रमलाई म यही थाती राख्दै अब बिना विलम्ब शुभकामना मन्तव्यको
शुभकामना।
लागि म किबो बोर्डिङ स्कुलबाट पाल्नुभएको बालबालिका प्रतिनिधि आदरणीय कुशल सापकोटाज्यूलाई यस मञ्च हस्तान्तरण गर्दछु। Now this stage is yours. Let welcome him with a big thunderous round of applause, guys. उहाँ हाम्रो नीलकण्ठ बाल सञ्जालको पदाधिकारी पनि हुनुहुन्छ।
स्वागत मन्तव्य गर्नुभन्दा अगाडि राष्ट्रिय गान
अब एकचोटि दिउँ अनि राष्ट्रिय।
आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, शिक्षकवर्ग तथा यहाँ पाल्नुहुने सम्पूर्ण बालबालिका तथा महानुभावहरूमा म नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जालको सदस्य कुशल सापकोटाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज हामी विश्व बाल श्रम विरुद्ध दिवसको अवसरमा एकाकृत भएका छौँ। बाल श्रमले बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा तथा उज्जवल भविष्यमा नकारात्मक प्रभाव पार्दछ। प्रत्येक बालबालिकाले सुरक्षित वातावरणमा हुर्कने, गुणस्तरीय शिक्षा प्राप्त गर्ने र आफ्नो सपना पुरा गर्ने अधिकार प्राप्त गर्नुपर्छ। यस कार्यक्रम मार्फत बाल श्रम अन्त्यका लागि जनचेतना अभिवृद्धि गर्ने, बाल अधिकारको संरक्षण गर्ने तथा बालमैत्री समाजको निर्माणमा सबैको साझा जिम्मेवारी रहेको सन्देश प्रवाह गर्न चाहन्छौँ। यस कार्यक्रमको सफलताका लागि सहयोग पुर्याउनु हुने नीलकण्ठ नगरपालिका बाल सञ्जालका सम्पूर्ण सदस्यहरू समाज निर्माणमा सबैको साझा जिम्मेवारी रहेको सन्देश प्रवाह गर्न चाहन्छौँ। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिताले कार्यक्रम अझ प्रभावकारी र सफल हुने विश्वास व्यक्त गर्दै पुनः एकपटक सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कुशल सापकोटाज्यू, उहाँको इन्फर्मेटिभ कुराले हामीलाई केही नलेज दिएको छ र उहाँले हामीलाई शुभकामना मन्तव्य दिएर यहाँ हामी मार्फत बिदा भइसक्नु भएको छ। मैले केन्द्रबाट हाम्रो नगर बाल सञ्जालका समिति सदस्य आदरणीय
प्रयास रेग्मी सर यहीँ हुनुहुन्छ। अब आसन ग्रहण हुनुहुन्न, गइसक्नुभयो।
अब हामी राष्ट्रिय गानतर्फ बढ्नेछौँ। हामी नेपालीलाई जता गए पनि हाम्रो स्वाभिमान, पहिचान, हाम्रो सार्वभौम सत्ता, हामी नेपाली हो भनेर एउटा धुन दिने, हामीलाई नेपाली हो भनेर पहिचान गराउने हाम्रो राष्ट्रिय गान। अब हामी हाम्रो यो कार्यक्रमलाई औपचारिकतातर्फ ढाल्नुभन्दा अगाडि सबैजनाले उठेर स्वरमा स्वर मिलाउनेछौँ। सम्पूर्णले आफ्नो यथास्थानबाट राष्ट्रिय गानमा स्वर मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साउन्ड छैन।
Okay, 3, 2, 1, go.
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिए।
मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड हामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रप्रतिको यो प्रेम र राष्ट्रिय भावप्रति म हजुरहरू सम्पूर्णमा हार्दिक कृतज्ञताको भार अर्पण गर्दछु। र अब हामी हाम्रो कार्यक्रमलाई फेरि पनि औपचारिकतातर्फ ढाल्नको लागि हाम्रो
ब्यानर पढ्ने होइन अब।
आजको हाम्रो यस कार्यक्रमको ब्यानर पढेर सुनाइदिनु हुनको लागि म
कार्यक्रम उद्घाटन गरिदिनु।
पढेर हाम्रो कार्यक्रमलाई विधिगत रूपमा उद्घाटन गरिदिनु हुनको लागि म आजको हाम्रो सभाध्यक्ष आदरणीय निकेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसपछि आफ्नो प्रतिभा प्रस्तुतिको लागि चाहिँ स्तुति दनाईलाई
समृद्ध नीलकण्ठ नगरको आधार, कृषि पर्यटन उद्यमशीलता सहितको पूर्वाधार। विश्व बालश्रम दिवस विरुद्धको दिवस प्रभातफेरी मिति 2083 जेठ 29 गते शुक्रबार, सहकार्य नीलकण्ठ नगरपालिका धादिङ, आयोजक नीलकण्ठ नगरपालिका नगर स्तरीय बाल सञ्जाल।
धन्यवाद आदरणीय सभाध्यक्षज्यू। समृद्ध नीलकण्ठको आधार कृषि पर्यटन उद्यमशीलता सहितको पूर्वाधार हाम्रो नीलकण्ठको नारा रहेको छ नीलकण्ठ नगरपालिकाको। र आजको बाल श्रम दिवसको यस ब्यानर बनाएर हाम्रो सभाध्यक्षज्यूले पढिसक्नु भएको छ। हाम्रो यस कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहकार्यमा नीलकण्ठ नगरपालिका बाल सञ्जालद्वारा सञ्चालन भइरहेको कुरा पनि उहाँले हामीमाझ हस्ताङ्गत गराइसक्नु भएको छ। र अब म कार्यक्रमलाई अघि बढाउँदै प्रतिभा प्रस्तुपनको लागि हाम्रो बालबालिकाको प्रतिनिधि आदरणीय स्तुति दनैज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। Let's welcome her with a big round of applause. Your stage is yours. Now rock it, girl.
भविष्यका कर्णधार बाआमाका छाया, भविष्यका कर्णधार बाआमाका छाया, विरुद्ध भई बालश्रमको गर्न थालो माया, विरुद्ध भई बालश्रमको गर्न थालो माया। धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू, सदैव सभाका सभाध्यक्षज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्णमा म धादिङ आवासीय माध्यमिक विद्यालयको नेतृत्व गरिरहेकी छात्रा स्तुति दनाईको तर्फबाट स्वीकार्नुहोस् स्नेहले भरिएको न्यानो अभिवादन। आजको यस सचेतनामूलक कार्यक्रममा मेरा पनि केही विचारहरू, केही भनाइहरू, केही भोगाइहरू राख्ने यो सौभाग्य प्रदान गरिदिनु भएकोमा
नानु नानु माइक दिएर उता जाऊ तिमी, छेकिँदो रहेछ।
म आयोजक टिमलाई
हुन्छ ठिक छ, बोल बोल।
आजको यस सचेतनामूलक कार्यक्रममा मलाई पनि केही विचारहरू, केही भोगाइहरू, केही भनाइहरू राख्ने यो सौभाग्य प्रदान गरेर
भयो भयो, ल जाऊ, ट्याक्क बिचमा बसेर पानी गर्नुपर्छ।
यसरी हेर्न पर्छ कि यहीँ बसेर भने पनि हुन्छ।
त्यहाँ सजिलो लाग्छ त्यहीँ
ठिकै छ यहाँ। अब यहीँ भन,
यहाँ ठिक छ, त्यहाँबाट माथिबाट
सुरुबाटै भनौँ, के के गरौँ,
सुरुबाट तिमी जाँदै गर, म यहाँबाट फेरि पनि आफ्नो यो स्पेसलाई कन्टिन्यू गर्न चाहन्छु भन्नु, अनि जाँदै
भनाइ भन्नु, भनाइबाटै भन्नु,
यहाँ उयो यहाँ यस्तो राख्ने कुरो थियो नि, छैन अग्लो पार्ने कुरो केही छैन।
होइन, ठिक छ
तिमीलाई देखेन, फेस देखेन भन्नु खोजेको क्यामेरा।
सुरुबाटै भनौँ।
हुन्छ हुन्छ।
यहीँ ठिक छ।
भविष्यका कर्णधार बाआमाका छाया, भविष्यका कर्णधार बाआमाका छाया, विरुद्ध भई बालश्रमको गर्न थालो माया, विरुद्ध भई बालश्रमको गर्न थालो माया। धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू।
श्रद्धेय सभाका सभाध्यक्षज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्णमा म धादिङ आवासीय माध्यमिक विद्यालयको नेतृत्व गरिरहेकी छात्रा स्तुति दनाईको तर्फबाट स्वीकार्नुहोस् स्नेहले भरिएको न्यानो अभिवादन। आजको यस सचेतनामूलक कार्यक्रममा मलाई पनि केही विचारहरू, केही भनाइहरू, केही भोगाइहरू राख्ने यो सौभाग्य प्रदान गरिदिनु भएकोमा म आयोजक टिमलाई हृदयदेखि नै कृतज्ञताको भाव व्यक्त गर्न चाहन्छु। नेपालको कानुन र अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिका अनुसार 18 वर्ष नपुगिसकेका र शारीरिक, मानसिक तथा संवेगात्मक रूपमा परिपक्व नभइसकेका अवस्थालाई नै हामी बालबालिका भन्छौँ। बालबालिका राष्ट्र निर्माणका सेवक र भोलिका नीति निर्माता हुन्। जसरी एउटा घर बलियो हुनका लागि त्यस घरको जग बलियो हुनुपर्छ, त्यसै गरी नै कुनै पनि राष्ट्रको सुनौलो भविष्यका लागि बालबालिकाको वर्तमान अधिकार कसरी कुन रूपमा सुनिश्चित भएको छ, कुन रूपमा उनीहरूले स्वतन्त्रता पाएका छन् भन्ने कुरामा निर्धारित भएको हुन्छ। आदरणीय उपस्थित महानुभावहरू, कुनै पनि राष्ट्रको विकास त्यस राष्ट्रको बालबालिकाले कुन रूपमा स्वतन्त्रता, सुरक्षा र चौतर्फी विकासको अवसर प्राप्त गरेका छन् भन्ने कुरामा निर्धारित भएको हुन्छ। तर दुर्भाग्यवश आज पनि हाम्रो देश नेपालमा 20.24% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। सो कारण उनीहरूका बालबालिकाहरूले उचित शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु परेको अवस्था छ। हामीले विभिन्न सभा सेमिनारहरूमा बालश्रमको अन्त्य, गरिबी निवारण जस्ता भाषणहरू नसुनेका पनि त होइनौँ, तर भाषणमा जस्तो व्यवहारमा किन आउन सकेको छैन? यो त काम कुम्लो एकातिर पोको बोकी ठिमीतिर भने जस्तो भएन र? जुन उमेरमा हातमा कापी, किताब र कलम लिई विद्यालयको उज्यालो कोठामा हुनुपर्ने थियो, त्यही उमेरमा ती इँटा भट्टा कारखानामा ती कलिला हातले कठोर श्रम गरिरहनु परेको अवस्था छ। यो बालश्रमको अन्त्य गर्नका लागि हामी त्रिपक्ष, सरकार, समाज र नागरिक त्रिपक्षको नै सक्रियता देखाउनु पर्ने अवस्था छ। हामीले सचेतनामूलक कार्यक्रमहरू गरेर जस्तै सडक नाटक, र्याली प्रदर्शनहरू गरी यस बालश्रमको अन्त्य गर्न लाग्नुपर्छ। यो कार्य गर्न हामी एक व्यक्तिको मात्रै सक्रियतामा सम्भव नभएको अवस्थामा हामी सबै मिली यसको अन्त्य गर्न जुट्नुपर्छ। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। आजलाई यति नै, हस्त, धन्यवाद।
Thank you so much Stuti Danai for your powerful speech. उहाँले आफ्नो प्रतिबद्धता सहितको शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। जसरी एउटा घर बलियो हुन उसको जग बलियो हुनुपर्छ, त्यसरी नै एउटा राष्ट्र बलियो हुन त्यहाँको बालबालिकाले अवसर अधिकार प्राप्त गर्नुपर्छ भन्दै र हाम्रो समाजमा रहेको समाज, सरकार र आम नागरिकहरूको त्रिपक्षको एउटा सहकार्यबाट मात्र बालबालिकाको अधिकार सही रूपमा उनीहरूले पाउन सक्छन् र बालश्रमको अन्त्येष्टि हुन्छ भन्ने भाव व्यक्त गर्दै स्तुति दनाई हामी माझ बिदा भइसक्नु भएको छ। एकचोटि उहाँको यस जोरदार स्पिचको लागि जोरदार ताली बजाउँ फेरि पनि। अब हामी फेरि पनि शुभकामना मन्तव्यको नै यो छेडलाई जोड्न चाहन्छौँ। हाम्रो बाल सञ्जाललाई अगाडि बढाउनु हुने, यस सामाजिक सञ्जालको यस प्रविधियुक्त संसारमा हामीलाई चिनाउनु हुने, हाम्रो बाल सञ्जालले के गरिरहेको छ भनेर समाजमा देखाउनु हुने, बाल सञ्जालले के गर्नुपर्छ भन्ने कमेन्टहरू हामीमाथि ल्याइ पुर्याउनु हुनको लागि हाम्रा पत्रकार ज्यूहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ र हाम्रो छेड छेडमा, हाम्रो पाइला पाइलामा हामीलाई पत्रकारिताको आवश्यक परि नै रहन्छ र उहाँले हामीलाई त्यो आवश्यकता परिपूर्ति गर्नको लागि सक्दो प्रयास गरि नै रहनु भएको छ। त्यसैले म हाम्रो एउटा आवश्यकता, हाम्रो आजको यस बाल सञ्जालको यस छेडको यस महत्त्वपूर्ण व्यक्ति हाम्रो पत्रकार सङ्घका आदरणीय नेपाल पत्रकार महासङ्घका धादिङका अध्यक्ष आदरणीय सीताराम अधिकारीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ उहाँलाई आमन्त्रणा गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एकदम मिठो उहाँको त्यो कार्यक्रम प्रस्तुति शैलीदेखि म योभन्दा धेरै पहिला उहाँको वाक क्षमताबाट प्रभावित थिएँ। मैले योभन्दा पहिला पनि सुनेको छु उहाँलाई। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हार्दिक अभिवादन। म समाचार लेख्ने सँगै मानवाधिकारका हिसाबले तपाईँहरूसँग कुनै न कुनै बेला काहीँ न काहीँ जोडिने एकजना अधिकारकर्मी पनि हो। तर म यसरी सार्वजनिक समारोहमा तपाईँहरूले जसरी एकदम प्रखर वाक क्षमताका साथ यहाँ प्रस्तुत गर्नुहुन्छ, सायद म त्यो गर्न सक्दिनँ होला, म अलि बढी लेख्छु होला। तर म एउटा दुईवटा कुरा मात्रै भन्छु। हामी बाल अधिकारको कुरा चारवटा कुरा गर्छौँ भन्छौँ। अघि नै हाम्रो नीलकण्ठ नगरपालिकाले बाल श्रम मुक्त पालिका बनाउनका लागि काम गरिरहेछ भन्नुभएको थियो। त्यसमा 52वटा विषयहरू छन् त्योभित्र, र त्यसमा केही विषयहरूमा नगरपालिकाले काम गरिरहेको भनेर हामीले थाहा पाएका छौँ। त्यो चारवटा आयामहरूमा को कुरा गर्ने हो भने बालबालिकाको बाँच्न पाउने अधिकारको कुरा, त्यस्तै गरी बाल विकासको कुरा, त्यस्तै गरी बाल संरक्षणको कुरा र बाल सहभागिताको कुरा, यही विषयको वरिपरि हामी सबै कुरा गर्छौँ। आज चाहिँ हामी बाल श्रम विरुद्धको विश्व दिवस हो। बाल श्रमलाई एउटा बाल श्रम, अर्को चाहिँ जोखिमपूर्ण बाल श्रम, हामीले अलि धेरै कुरा गरिरहेको जोखिमपूर्ण बाल श्रम हो। त्योबाट मुक्ति पाउनु हामी सबैको अधिकार हो। र हामीले घरमा गर्ने कामलाई पनि बाल श्रमकै रूपमा जब लिन्छौँ, हाम्रो सामान्य बिहान बेलुका गरिने काम हामीले होइन, कहिलेकाहीँ भात पकाएर खानु पर्ला, कहिलेकाहीँ के अरे हाम्रो सामान्य घाँस काट्न जानु पर्ला, यसलाई पनि हामी बाल श्रमको रूपमा लिइरहेछौँ। सामान्य घरायसी काम जो दैनिक जीवनमा पर्छ त्यसलाई बाल श्रमभित्र लिएर हिँड्नु हुँदैन। हामी फेरि त्यसैलाई पनि बाल श्रमको रूपमा, कहाँ यो त बाल श्रमभित्र पर्छ नि भनिदिन्छौँ हामी। जोखिमपूर्ण बाल श्रम जो हो त्यो चाहिँ त्यो कामबाट सानो पनि गल्ती भयो भने हाम्रो ज्यान जान सक्छ, त्यस्तो किसिमको बाल श्रम। धादिङ जिल्लाको कुरा गर्ने हो भने खास गरी ढुङ्गा खानीमा काम गर्ने बालबालिकाहरू र खास गरी यो इट्टा भट्टा, नीलकण्ठ नगरपालिकामा त 1-1.5 वर्ष अगाडि मात्रै इट्टा भट्टा थियो, त्योभन्दा पछाडि मैले देखाएको छैन। दक्षिणी धादिङको 2-3वटा 4वटा गाउँपालिकाहरूमा अहिले पनि इट्टा भट्टाहरू छन् र त्यहाँ काम गर्ने मान्छेहरू बालबालिकाहरू छन् जो चाहिँ बुवा आमासँगै अर्को ठाउँबाट यहाँ आइपुग्छ र यहाँ बसेर काम गर्छ, बुवा आमासँगै सरुवा भएर अर्को ठाउँमा जान्छ काम गर्ने सिलसिलामा, जो चाहिँ एउटा इँटाले लायो भने पनि उसको मृत्यु हुनसक्छ त्यो बोक्ने क्रममा। त्यसो भए हुनाले त्यसलाई अलिक जोखिमपूर्ण भने हो। त्यसैले यो बाल श्रमलाई हामीले गर्ने दैनिक जीवनसँग भन्दा अलिकति फरक पारेर लिनु हुनका लागि पनि अनुरोध गर्दै र म स्थानीय सरकारले जुन काम गर्दै गरेको भन्नुभएको छ बाल अधिकारका क्षेत्रमा गरिरहेको कुरा हामीले केही समय अगाडि उहाँहरूको कार्यक्रममा सहभागी भएर पनि सुझावहरू दिएका थियौँ। जो 52वटा त्यसका सूचकहरू छन् त्यसमा काम गर्दै यो गाउँ यो नगरपालिकालाई बाल अधिकारको भरिपूर्ण परिपालना भएको स्थानीय सरकार बनोस् भन्ने सम्मको शुभकामना दिँदै र यो विश्व बाल श्रम विरुद्धको दिवसको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। उहाँले ऐन कानुनका कुराहरू गरिसक्नु भएको छ। हाम्रो धादिङको कुन क्षेत्रमा कस्ता गतिविधिहरू भइरहेको छ, कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ आदि इत्यादि कुरा गरेर हामी माझ बिदा भइसक्नु भएको छ। र मैले उहाँले इट्टा भट्टामा काम गर्ने बालकको प्रसङ्ग जोड्दै गर्दा मेरो मनमा एउटा कौतूहलता जाग्यो र मलाई एउटा कुरा भन्न मन लाग्यो। त्यो इट्टा भट्टामा काम गर्ने बालकलाई इट्टा भट्टामा काम गराउन प्यारेन्ट सहित इट्टा भट्टामा बालकले काम गरिरहेको छ भने त्यहाँ स्थानीय सरकार र अरू नागरिक भन्दा पनि उसलाई बालश्रम मुक्त बनाउनको लागि त्यहाँ उसको अभिभावकको मुख्य भूमिका रहन्छ जस्तो लाग्यो। बाल श्रममा उसले बालबालिकाले कति नै चाहिँ काम गर्ला र उसले काम गर्ने जति काम यदि अभिभावकले लेखिदिएर र उसको कामलाई वञ्चित गराएर उसलाई शिक्षामा संलग्न गराइदिने हो भने त्यहीँ पनि उहाँहरू माझ नै त्यो बाल श्रम अन्त्येष्टि हुन्छ कि मलाई जस्तो लाग्यो। यो मात्र मेरो भावना हो, हजुरहरू जे सोच्नुहुन्छ आफ्नो ठाउँमा त्यही नै ठिक छ। र अब यसै शुभकामना मन्तव्यको क्रमलाई जोड्दै म हाम्रो नगरले बिर्सनै नहुने व्यक्ति, उहाँको योगदान, उहाँको अहोरात्र श्रम, उहाँको अनवरत यी श्रमहरू, उहाँका यी योगदानहरूलाई हामीले व्याख्या गर्ने हो भने त्यो शब्द हामीले शब्दकोशमा पनि भेटाउन सक्दैनौँ होला। उहाँ हाम्रो नगरको लागि अहोरात्र त्यसरी खटिनु भएको छ, जुनको प्रतिफल आज हामीले हाम्रो शिक्षामा भेटाइरहेका छौँ। हाम्रो आदरणीय शिक्षा शाखाका प्रमुख आदरणीय प्रकाश दत्त भट्टज्यूलाई म आफ्नो ओजपूर्ण शुभकामना मन्तव्यसहित यस समारोहमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली बजाएर उहाँलाई आमन्त्रण गरौँ।
धेरै धेरै धन्यवाद विलक्षण प्रतिभाकी धनी आदरणीय बहिनी कार्यक्रम सञ्चालिका। आज नीलकण्ठ नगरपालिका स्तरीय बाल सञ्जाल समितिको आयोजनामा र नीलकण्ठ नगरपालिकाको संरक्षणमा सञ्चालन हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरीय बालश्रम विरुद्धको यस दिवसका आदरणीय अध्यक्ष, बाल सञ्जाल समितिका अध्यक्ष निगेश श्रेष्ठज्यू, नीलकण्ठ नगरपालिकाका आदरणीय उपप्रमुख दीपक विश्वकर्माज्यू, नीलकण्ठ नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत हरिदत्त कडेलज्यू, स्वास्थ्य शाखा प्रमुख आदरणीय वरिष्ठ जनस्वास्थ्य अधिकृत विष्णु प्रसाद रिजालज्यू, पत्रकार महासङ्घका धादिङका अध्यक्ष आदरणीय सीताराम अधिकारीज्यू, आदरणीय सामाजिक विकास समिति सामाजिक विकास अधिकृत उर्मिला थपलियाज्यू, सहकर्मी साथीहरू, विभिन्न बाल समितिमा आफूलाई प्रखर रूपमा उभ्याएर नेतृत्व लिने आदरणीय नेतृत्वकर्ता विद्यार्थी भाइ बहिनीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरु गुरुआमाहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार तथा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आज यो विरलै भन्नुपर्छ, विभिन्न स्थानीय सरकारहरूले गर्ने क्रियाकलापमध्ये आज एउटा बडो गजबको र उदाहरणीय काम र कार्यक्रम अगाडि बढिरहेको छ जस्तो मलाई भान भएको छ। धेरै कार्यक्रमहरूमा अध्यक्षता गरिरहने, ग्रहण गरिरहने मैले चाहिँ व्यक्तित्व फरक देखिरहेको हुने थिए भने आज बडो विरलै फरक प्रकृतिको कार्यक्रम रहेको छ, जसमा बालबालिका अगाडि बसिरहेका छन् र हामी उहाँहरूको नेतृत्वमा कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसका लागि म नगरस्तरीय बाल सञ्जाल समितिका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण बालबालिकाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सानो अनुभव सेयर गर्न चाहन्छु। हामी आफ्नो नियमित प्रशासनिक क्रियाकलापमा आबद्ध भइरहँदा आदरणीय बाल सञ्जालका अध्यक्ष निगेश भाइ हाम्रो कार्यालयमा आउनुभयो र भन्नुभयो, सर नजिकै गरेको एउटा दिवस रहेको छ, त्यो दिवसलाई चाहिँ हामी पृथक तरिकाले मनाउन सक्छौँ कि भन्ने उहाँले एप्रोच राख्नुभयो। हामी उत्सुक भयौँ, के रहेछ त त्यो भनेर। हामीलाई त्यति दैनिक क्रियाकलाप सञ्चालन गरिरहँदा हामी काहीँ न काहीँ रुमलिरहेको अवस्था र यो त्यति हाम्रो मानसपटलमा आइरहेको अवस्था थिएन। उहाँले चाहिँ विश्व बालश्रम दिवस छ सर, यसलाई कसरी मनाउन सकिन्छ भनेर उहाँले एप्रोच लिएर आउनुभयो। हामीले स्वागत गऱ्यौँ। उहाँले जुन एप्रोच देखाउनु भयो, मैले आदरणीय सम्झिनुपर्छ नगर प्रमुखज्यूलाई सम्झिएँ। त्यस पश्चात नगर उपप्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकारी र सामाजिक विकासका सम्पूर्ण साथीहरूलाई हामीले अहिले लिइरहेको अभियान पनि बालबालिका मैत्री स्थानीय शासन थियो र त्यसलाई जोड्नका लागि पनि यो कार्यक्रम आवश्यक रहेको छ भन्ने महसुस गरेर नीलकण्ठ नगरपालिकाले यो उहाँहरूसँग कोअर्डिनेसन गर्ने एप्रोचमा अगाडि बढ्यौँ। यो आफैमा गौरवपूर्ण कार्यक्रम रहेको छ भन्ने मलाई लागेको छ। आदरणीय नगर प्रमुखज्यूसँग मेरो आन्तरिक कुरा भएको थियो। उहाँले हजुरहरूलाई चाहिँ शुभकामना सन्देश पठाउनु भएको छ। उहाँको शुभकामना सन्देश म वाचन गर्न चाहन्छु। उहाँले सम्पूर्ण बाल सञ्जाल समितिका पदाधिकारी साथीहरू लगायत उपस्थित सम्पूर्ण बालबालिकाहरूलाई यस दिवसको शुभकामना व्यक्त गर्नुभएको छ।
र उहाँको शुभकामना सहित तपाईँहरूलाई तपाईँको उज्जवल भविष्यको कामना पनि पठाउनु भएको छ, मैले सम्झिन चाहे। अब केही कुरा राख्ने अनुमति चाहन्छु। हामीले अन्तर्राष्ट्रिय बाल श्रमसँग सम्बन्धित यो दिवस मनाइरहँदा केही नछुटाउनु पर्ने कुराहरू रहेका छन्। आज red card to child labour, fair play for children, decent work for adult, अर्थात् बाल श्रमलाई रेड कार्ड, बालबालिकाका लागि निष्पक्ष खेल, वयस्कका लागि मर्यादित काम भन्ने अन्तर्राष्ट्रिय नारासहित नीलकण्ठ नगरपालिकाले यसलाई आन्तरिकरण गरेको छ र बालबालिकालाई बालश्रमबाट टाढा राखेर उसको चौतर्फी विकास होलिस्टिक एप्रोचबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने आयाममा आफूलाई अगाडि बढाइरहेको छ। यसका लागि तीनटा प्रमुख कुराहरू नीलकण्ठ नगरपालिकाले अगाडि बढाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू, जसमा गुणस्तरीय शिक्षा र अनिवार्य शिक्षा रहेको छ, सामाजिक सुरक्षाको सुनिश्चितता रहेको छ, कानुनी कार्यान्वयन र अनुगमन रहेको छ। हामीले कानुनी कार्यान्वयन र अनुगमनका पाटामा बालश्रम मुक्त गर्नका लागि ओडा ओडाबाट लिएर हामीले बाल सञ्जालहरूलाई एक्टिभ बनाएका छौँ। विद्यालय विद्यालयमा विद्यालय बाल क्लब गठन गरेका छौँ भने ओडा स्तरीय बाल सञ्जाल कमिटी र नगर स्तरीय बाल सञ्जाल कमिटी बनाएर हामीले ओडालाई कसरी बाल श्रम मुक्त बनाउन सकिन्छ भन्ने हामीले चाहिँ बाल बालिका स्तरीय शासन, बालमैत्री स्थानीय शासनको परिकल्पनामा हामीले वडा नम्बर 3 मा काम गरिसकेका छौँ, वडा नम्बर 7 मा काम गरिसकेका छौँ, वडा नम्बर 8 मा काम गरिसकेका छौँ। यसै गरी सम्पूर्ण वडाहरूमा हामीले दिनानुदिन काम अगाडि बढाइरहेका छौँ। अनिवार्य निःशुल्क शिक्षाको परिकल्पना गरिरहँदा सबभन्दा केन्द्रबिन्दु हाम्रो भनेको बालबालिका नै हो साथीहरू। नीलकण्ठ नगरपालिकाले लिएका विभिन्न कार्यक्रममध्ये P1 को रूपमा अगाडि बढिरहेको कार्यक्रम, जसमा सम्पूर्ण जनप्रतिनिधिहरूले आँट र बलका साथ लगानी गर्नुभएको छ। तपाईहरूका लागि कक्षा नर्सरीदेखि कक्षा 12 कक्षासम्म निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, अनिवार्य शिक्षाको परिकल्पना गरेको छ। हामीले बालबालिकासँग सम्बन्धित फन्ड, बालबालिकासँग सम्बन्धित खेल, बालबालिकासँग सम्बन्धित क्रियाकलापहरू जस्तै परीक्षा, जस्तै हामीले गर्ने अतिरिक्त क्रियाकलापहरूमा नीलकण्ठ नगरपालिकाले लगानी गरिरहेको छ, जसमा बालबालिका केन्द्रित बजेटको परिकल्पना गरेर विद्यालयमा रिलिज हुन्छ र तपाईहरूले त्यसबाट चाहिँ लाभ प्राप्त गर्दै हुनुहुन्छ। नीलकण्ठ नगरपालिकाले रिसेन्टली बालबालिकालाई सम्मान गरेको छ, तपाईहरूले देख्नुभएको छ। हामीले कक्षा 8 र कक्षा 10 मा अध्ययनरत बालबालिकाहरू जसले 2082 मा उत्कृष्ट नतिजा ल्याउनु भयो उहाँहरूलाई हामीले पुरस्कृत गरेका छौँ। 4GP आउने विद्यार्थीहरूलाई 50,000 नगद पुरस्कारसहित नगरपालिकाले एउटा चाहिँ विजय र्याली बनाएको छ, बाजागाजासहित बालबालिकाहरूलाई प्रोत्साहन गरेको छ। अब तपाईँहरूको पालो रहेको छ भाइ बहिनीहरू, बालबालिकाले गर्न सक्ने क्रियाकलाप भनेको पढ्ने हो, पछि देश बनाउने हो। मैले एउटा ब्यानर देखिरहेको छु, आज पढौँ भोलि देश बनाऊ। वास्तविक रूपमा आज पढौँ बालबालिकाहरू, किनभने भोलि तपाईँहरूको लागि देश welcome गरिरहेको छ। विभिन्न एप्रोचमा तपाईँहरूलाई चाहिँ नगरपालिकाले पनि कार्यकलाप अगाडि बढाइरहेको छ। अब विद्यालय भर्ना टिकाउ दर र कसरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भन्ने विषयवस्तुमा नगरपालिकाले लगानी गर्दा तपाईहरूको घर घरमा गएर सर्वेक्षण गरिरहेको छ। त्यो सर्वेक्षणबाट आएको डेटाको आधारमा हामीले विद्यार्थीहरूलाई विद्यालयमा प्रवेश गराइरहेका छौँ। उहाँहरूको वास्तविक आवश्यकता के हो त भन्ने विषयवस्तुमा पनि नगरपालिकाले दिनानुदिन रूपमा चाहिँ सर्वेक्षण गरिरहेको छ। यसमा मैले तपाईहरूलाई चाहिँ अवगत गराउन चाहे। अब हामीले के गरिरहेका छौँ, स्थानीय स्तरमा कार्यदल गठन भएको छ, जसमा बालबालिकाहरू चाहिँ आबद्ध भएर आफ्ना अधिकारका लागि, आफ्ना हकका लागि हामीले चाहिँ आफैलाई प्रश्रय गरेर आफ्ना आवाजहरूलाई चाहिँ नगरपालिकासम्म पुर्याउने र यसलाई देशसम्म पुर्याउने एप्रोचका रूपमा नगरपालिकाले यसलाई ग्रहण गरिरहेको छ। अब तपाईहरूले जान्नुपर्ने कुरा रहेको छ, बालश्रम वास्तविक श्रम हो कि बालश्रम कुन कुन एप्रोचमा बालश्रमको रूपमा लिइन्छ? तपाईहरूले आफ्नै दैनिक क्रियाकलापमा सञ्चालन गरिने कामहरूलाई बालश्रमको रूपमा लिइँदैन। घरमा गरिने क्रियाकलापहरू, आमा बुवालाई सघाउने क्रियाकलापहरू बालश्रमका रूपमा होइनन्। तर तपाईहरूको श्रमद्वारा यदि कुनै आर्थिक उपार्जनको र जीवन निर्वाहको क्रियाकलापमा तपाईँले लगाइन्छ भने त्यो बालश्रमसँग सम्बन्धित हुन्छ र त्यसलाई चाहिँ वर्जित गर्नुपर्छ। तपाईँहरूले आवाज उठाउनुपर्छ र तपाईँहरूले देखेका सूचनाहरूलाई नगरपालिकासम्म पुर्याइदिनु होला। अब हामीले छात्रवृत्तिका क्रियाकलापहरू पनि अगाडि बढाइरहेका छौँ। विगत हाम्रा नगरपालिकाका नीति कार्यक्रम हेर्दा पनि यस वर्षको नीति कार्यक्रम हेर्दा पनि हामीले विभिन्न एप्रोचमा चाहिँ छात्रवृत्तिका क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ, जसमा दलित छात्रवृत्ति रहेको छ, गरिब जेएनदार उच्च शिक्षा छात्रवृत्ति रहेको छ, विपन्न लक्षित छात्रवृत्ति रहेका छन्। यसबाट पनि हामीले बालबालिकालाई प्रश्रय गर्दै अगाडि बढाइरहेका छौँ। मैले आज तपाईँहरूको यो दिवस जसले चाहिँ देश तथा अन्तर्राष्ट्रिय, राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा यो आवाज पुर्याउनका लागि र यस कार्यक्रमद्वारा चाहिँ राष्ट्रलाई सुसूचित गर्नका लागि जसरी तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, यो आफैमा उदाहरणीय रहेको छ। तपाईँहरूको उज्जवल भविष्यको कामनासहित तपाईँहरूको सुखद जीवन र शैक्षिक भविष्यको म उज्जवल भविष्यको कामनासहित नीलकण्ठ नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै म मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नीलकण्ठ, जय शिक्षा, जय बालबालिका।
धन्यवाद सर, हजुरको ओजपूर्ण शब्द सुमनको लागि। उहाँले हामी बालबालिकालाई अघि बढ्नको लागि, हामी बालबालिकाको हौसला बनेर, हामी बालबालिकाको पैतालामा हात राख्दै हामी बालबालिकालाई सधैँ अग्रसर बनाउनको लागि नगरले के के गरिरहेको छ, नगरले कस्तो कस्तो क्रियाकलाप गरिरहेको छ, हाम्रो सर्वाङ्गीन हित र विकासको लागि नगर कतिसम्म एक्टिभ छ, नगरले के के उल्लेखनीय योगदानहरू दिएको छ भन्ने कुरालाई अवगत या संस्थागत गरेर उहाँ हामी माझ बिदा भइसक्नु भएको छ। र हामी यसै शुभकामना मन्तव्यको क्रमलाई अघि बढाउँदै हाम्रो प्रशासनिक गतिविधिलाई एउटा शीघ्रातिशीघ्र रूपमा सुलभ ढङ्गले अघि बढाउनु हुने हाम्रो सिङ्गो जिल्लालाई र हाम्रो नगरलाई एउटा समुन्नत राष्ट्र नगरको रूपमा विकसित गर्नको लागि उल्लेखनीय भूमिका खेल्नुहुने हाम्रो प्रमुख प्रशासकीय अधिकृत आदरणीय हरिदत्त कडेलज्यूलाई यस स्टेजमा आफ्नो शुभकामना मन्तव्यको शब्द सुमन छरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीसहित यहाँ निमन्त्रणा गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। विश्व बाल श्रम विरुद्धको दिवस मनाउने सन्दर्भमा हामी यहाँ छौँ। आजको यो कार्यक्रमका अध्यक्ष एवं नगर स्तरीय बाल सञ्जालका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर उपप्रमुखज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, जनस्वास्थ्य शाखा प्रमुखज्यू लगायत उपस्थित मेरा सहकर्मी साथीहरू, सबै विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सबै महानुभावहरूलाई नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, स्वागत व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा बाल सञ्जाललाई एकदमै धेरै अन्तर्हृदयदेखि धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यो कार्यक्रम थिएन, यो ढङ्गले मनाउने भन्ने कार्यक्रम थिएन। बाल सञ्जालको अध्यक्षज्यूको विशेष पहलमा हामीले यो कार्यक्रम आयोजना गर्न सकेका छौँ। अहिले भर्खर आउनुभयो हाम्रो सामाजिक समाज विकास समितिको सदस्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। मैले धेरै लामो कुरा केही गर्नु पर्दैन जस्तो लाग्छ। हाम्रो प्रकाश सरले धेरै कुरा नगरपालिकाले के गरिरहेछ भनेर बताइ नै सक्नुभयो। अध्यक्षज्यूले, हाम्रो पत्रकार महासङ्घको अध्यक्ष, नगरपालिकाले आफ्ना गतिविधिहरूलाई कसरी बालमैत्री बनाउने, के के गर्न जरुरी छ भन्ने विषयमा पनि बताइसक्नु भएको छ। त्यसैले म यहाँहरूलाई धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो बाल श्रम भन्ने नीलकण्ठ नगरपालिकामा छ भनेर अहिलेसम्म सुन्नु परेको छैन, देखिया पनि छैन। अब आगामी दिनमा पनि सुन्नु नपरोस्, देख्नु नपरोस्, त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीले नगरपालिकालाई आउने चैतभित्र, 83 सालको चैत मसान्तभित्र बालमैत्री नगर घोषणा गर्ने भनेर हाम्रो मेयर साहब, उपमेयर साहब, कार्यपालिकाका सदस्यज्यूहरूले पहिलो निर्णय गर्नुभएको छ। हामीले यही बिचमा त्यही काम गरिरहेछौँ। कति सम्भव छ त्यो चाहिँ भन्न सकिएन। नेपालले पनि अन्तर्राष्ट्रिय स्तरमा 2087सम्म नेपाललाई नै बालमैत्री नेपाल घोषणा गर्ने भनेर सन्धि गरेको छ, सम्झौता गरेको छ। त्यो सम्झौता अनुसार हामीले हाम्रो नगरलाई तुरुन्तै बालमैत्री नगर घोषणा गर्न जरुरी छ। यो मैले प्रसङ्ग किन जोडेको भने अघि हाम्रो अध्यक्षज्यूले भने जस्तो थुप्रै इन्डिकेटरहरू छन् पुरा गर्नुपर्ने। ती इन्डिकेटरहरू पुरा गर्न सकिएन भने घोषणा गर्न सकिँदैन। अहिलेसम्मको स्थिति हेर्दा नेपालभरिमा झन्डै 30वटा पालिकाहरूले बालमैत्री पालिका घोषणा गरेका छन्। अब हाम्रो पालो आउँछ कि 30भित्रै भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। यो सन्दर्भमा हामीले चाहिँ समन्वय गर्ने कुरा र मुख्य गरी भाइ बहिनीहरूले नेतृत्व गर्ने कुरा जरुरी छ। त्यसको लागि मैले यहाँहरूलाई आग्रह गरेको, बनाउने हो नि त बालमैत्री नगर बनाउने हो कि होइन? बनाउने हो भने भाइ बहिनीहरूले नेतृत्व गर्नु पर्यो। अघि भने जस्तो हामीले विद्यालयमा, समुदायमा, वडामा र नगरमा संस्थागत संरचना चाहिँ बनाइसकेका छौँ। अब क्रियाकलापलाई व्यवस्थित गर्न जरुरी छ। यस सन्दर्भमा भाइ बहिनीहरूले कहाँ कमजोरी छ, कहाँ सुधार्नुपर्ने छ, कहाँ नगरपालिकाले ध्यान दिनुपर्ने छ, कहाँ समुदायले विद्यालयले ध्यान दिनुपर्ने छ, त्यो कुरामा यहाँहरूले काम गर्न जरुरी छ। हामीलाई यहाँहरूको त्यो सुझाव, सक्रिय सहयोगको पनि अपेक्षा छ। यति कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अर्को कुरा, हामी अहिले अस्ति हामी एउटा मन्त्रालयको प्रोग्राममा सँगै थियौँ दुई तिनजना साथीहरू। त्यहाँ रहँदै गर्दा बालमैत्री नगर बनाएको भनेर एकजना साथीले अत्यन्त गर्वका साथ प्रस्तुत गर्नुभयो। काठमाडौँ वरिपरिकै कुनै पालिका थियो। त्यो उहाँले प्रस्तुत गर्दै रहँदा उहाँको खर्चको स्थिति के थियो भन्ने कुरामा मेरो अलि आँखा पुगेछ, अलि मैले फोकस गरेछु। उहाँहरूले 33-34 करोड जस्तो लाग्छ त्यति पैसा चाहिँ खर्च गर्नुभएको छ बालमैत्री नगर घोषणा गर्नलाई। हाम्रोमा त्यो अवस्था छैन। हामीले सामान्य 5-7 करोड रुपियाँ भयो भने बालमैत्री नगर घोषणा गर्न सकिन्छ भन्ने मेरो प्रारम्भिक आकलन छ। त्यसैले प्रसङ्ग कहाँ जोडेको भने हाम्रो सदर नगर प्रमुखजी आउनुहुन्छ, नगर उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, प्रमुखज्यू पनि भइदिएको भए अझै सहज हुन्थ्यो। हामीले यो कुरा पुर्याउँला। यो आउने वर्ष चाहिँ अहिले हामी नगरसभाको सन्दर्भमै भएको हुनाले 5-7 करोड रुपियाँ, बढीमा 10 करोड रुपियाँ त्यति चाहिँ व्यवस्था गर्न सकियो भने बालमैत्री नगर घोषणा गर्न सकिन्छ भन्ने मेरो प्रारम्भिक आकलन छ। तलमाथि हुनसक्ला कार्यक्रम गर्दै गर्दा, त्यसमा चाहिँ नगरपालिकाले ध्यान दिनुपर्छ, हाम्रो तर्फबाट प्रयास रहन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले धेरै लामो कुरा गरिनँ। यो अब हाम्रो उपप्रमुखजी यहाँ भएको, उहाँ चाहिँ यो कार्यक्रमको संयोजक पनि, बालमैत्री नगरको संयोजक पनि भएको हुनाले उहाँलाई पनि यो चुनौती अघि भाइले भनिसक्नु भएको छ, नगरलाई तुरन्त बालमैत्री घोषणा गर भनेर भनिसक्नु भएको छ। यो चुनौती पनि हो र यो अवसर पनि हो। यसमा हामी अघि बढ्नु जरुरी छ। यति कुरा राख्दै आज यो सन्दर्भमा बालश्रम विरुद्धको दिवसको सन्दर्भमा हामी सबैलाई शुभकामना छ, विशेष गरी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना छ। यहाँले भने जस्तो निश्चित कर्तव्य र जिम्मेवारीहरू पनि छन् भाइ बहिनीहरूका। आज राम्रोसँग पढ्न सकिएन, अध्ययन गर्न सकिएन भने भोलि गएर काम लाग्दो नागरिक बनिँदैन। त्यो हामीले देखाएको छौँ, भोगेका छौँ। त्यो हिसाबले आफूलाई व्यवस्थित गर्दै, अनुशासित बनाउँदै, मर्यादित बनाउँदै परिवार, समाज, समुदाय र देशको लागि योगदान यहाँहरूले गर्नुहुन्छ, त्यसको लागि आफूलाई तयार गर्नुहुन्छ भन्ने पनि अपेक्षाका साथ, विश्वासका साथ र शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। हाम्रो बालबालिकाको जिम्मेवारी आत्मबोध गराउँदै र नगर बालमैत्री नगर नगरपालिकाले यही आर्थिक वर्षभित्र घोषणा गर्ने कुरा पनि संस्थागत गराउँदै हामीमाझ हाम्रो प्रशासकीय अधिकृत आदरणीय हरिदत्त कडेलज्यू बिदा भइसक्नु भएको छ। र मैले यहाँबाट देखिरहेको छु हाम्रो विद्यार्थीहरूले आफ्नो डिसिप्लिन, आफ्नो शरण, आफ्नो पेसनाइट अलिकति फलो नगर्नुभएको हो कि जस्तो मलाई लागेको छ। अलि चञ्चल चञ्चल देखिरहेको छ। वासरुम जानको लागि पालै पालो गइदिनु होला र यो हाम्रो आफ्नै कार्यक्रम हो, हजुरहरूले हामीले नेतृत्व गरेको कार्यक्रम हो, हाम्रो कोअर्डिनेटमा चलेको कार्यक्रम हो। त्यसैले हामीले आफ्नै इन्डिभिजुअलिटीबाट नै हामीले यो कार्यक्रमलाई एकदम राम्रोसँग म्यानेज गर्नुपर्छ भन्ने भावना हामी आफैमा हुनुपर्छ र हामी आफैले नै यस कार्यक्रमलाई म्यानेज गर्नुपर्छ। त्यसैले सबैजना धैर्यताका साथ आफ्नो स्थानमा बसिदिनु हुन पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो मञ्चको केन्द्रीय आसनमा रहनुभएको छ हाम्रो सामाजिक विकास समितिका आदरणीय संयोजकज्यू मन्जु मगरज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण क्रमलाई यही थाती राख्दै म हाम्रो अर्को शुभकामना मन्तव्य, मैले अघि भर्खरै एउटा सूचना पाएको छु, हाम्रो विद्यार्थी प्रतिनिधि भएर एउटा विद्यार्थीले आफ्नो प्रतिभा प्रस्तुतन अर्थात् केही इन्फर्मेटिभ कुराहरू दिन्छु भन्ने जिज्ञासा राख्नु भएको छ भनेर। म यदि कोही विद्यार्थी यहाँ आफ्नो प्रतिभा प्रस्तुतन अथवा मन्तव्य दिन आउँदै हुनुहुन्छ भने उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। अनिक रत्न शाक्य, उहाँलाई म आफ्नो प्रतिभा प्रस्तुतनको लागि यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। एकचोटि हाम्रो भविष्यको कर्णधारलाई जोरदार तालीसहित यस स्टेजमा आह्वान गरौँ।
आदरणीय यस कार्यक्रमका सञ्चालिकाज्यू सहित सभा अध्यक्षज्यू सहित नीलकण्ठ नगरपालिकाका उपप्रमुखज्यू सहित सबै महानुभावज्यूहरूलाई म नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र अनिक शाक्यको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। बालश्रम भनेको बालबालिकाहरूको उमेर र शारीरिक र मानसिक क्षमताभन्दा बढी काममा लगाउनु हो, जसले गर्दा बालबालिकाहरूको बाल्यकाल खोज्छ, जसले उनीहरूको मानसिक र शारीरिक विकास हुन दिँदैन। यिनीहरूले बालबालिकाहरूको भविष्य अन्धकार बनाउँछ। कुनै पनि देशमा शिक्षा र जनचेतनाको कमीले गर्दा यसलाई रोक्ने चुनौती थपिएको छ। यसको चुनौतीले लागि गरिबहरूको आर्थिक अभाव र सुविधाको गुणस्तरीय शिक्षामा पहुँच बढाउने कानुनी व्यवस्थापन कार्य गर्ने उपाय छ। धन्यवाद।
धन्यवाद अनिक। उहाँको स्पिच सुनेर उहाँको यो जोस, उहाँको यो पार्टिसिपेसन, यत्रो विद्यार्थी बालबालिका मध्येबाट प्रतिनिधित्व गरेर यस स्टेजमा उभिएर केही भन्न सक्ने क्षमतालाई हामीले कदर गर्नुपर्छ। एकचोटि उहाँको यस क्षमता, उहाँको यस उपस्थितिलाई जोरदार ताली बजाएर कृतज्ञता अर्पण गरौँ। हामीले देख्न सक्छौँ हाम्रो भविष्य अब कतिसम्मको सुनिश्चित छ। हाम्रो बालबालिका कक्षा 6 मा अध्ययनरत भएदेखि नै आफ्नो सहभागिता जनाउन थालिसक्नु भएको छ, आफ्नो नेतृत्वको कदमलाई अगाडि बढाउन थालिसक्नु भएको छ। र अब हामी शुभकामना मन्तव्यको चरणलाई अघि बढाउन चाहन्छौँ र यस शुभकामना मन्तव्यको चरणलाई अगाडि बढाउँदै गर्दा म अर्को शुभकामना मन्तव्य दिनको लागि हाम्रो नगरलाई एक उत्कृष्ट नगर बनाउनको लागि अहोरात्र खट्नुहुने हाम्रो नगरका उपप्रमुख आदरणीय दीपक विश्वकर्माज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई एकपटक जोरदार तालीसहित स्टेजमा स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक ईशा थापाज्यू। नीलकण्ठ नगरपालिकाको नगर स्तरको बाल सञ्जालको आयोजनामा नगरपालिकासँगको सहकार्यमा आजको यो अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस कार्यक्रमको सभाध्यक्षज्यू, नीलकण्ठ नगरपालिका स्तरको बाल सञ्जालका अध्यक्षज्यू, कार्यक्रमको विशेष अतिथि प्रमुख प्रशासक अधिकृतज्यू, सामाजिक विकास समितिको संयोजकज्यू लगायत पत्रकार महासङ्घ, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरू र यो दिवसलाई साँच्चै नै आफ्नो दिवसको रूपमा बाल श्रम शोषण विरुद्धको दिवसको रूपमा यहाँहरू विभिन्न विद्यालयबाट आउने भाइ बहिनीहरूमा, शिक्षक साथीहरूमा मेरो हार्दिक अभिवादन, प्रभातकालीन नमस्कार। पक्कै पनि आज हामीले हाम्रो नगरपालिका मात्र होइन, आज विश्वमा नै यो अन्तर्राष्ट्रिय बाल श्रम शोषण विरुद्धको दिवस मनाइरहेका छौँ। यो अन्तर्राष्ट्रिय दिवस सन् 2002देखि अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसनको पहलमा 2002देखि मनाउन सुरु गरिएको छ। त्यो दिवसलाई आज तपाईँको यसै गरी नै विभिन्न तपाईँ अन्तर्राष्ट्रिय फोरमहरूमा, राष्ट्रिय फोरमहरूमा, प्रदेश र हामी जस्ता सङ्घीय मुलुकहरूमा स्थानीय सरकारहरूले पनि यो दिवसलाई भव्यताका साथ आज पनि विभिन्न उद्योग कल कारखाना त्यस्ता ठाउँहरूमा आफ्नो जीविकोपार्जनका निमित्त, आफ्नो पेट पाल्नका निमित्त भनौँ, सस्तोभन्दा सस्तो श्रमका शोषण भइरहेका छन्, ती बालबालिकाहरूको लागि सम्मान गर्दै यो दिवसलाई हामीले भव्यताका साथ मनाइरहेका छौँ। र त्यो दिवस आजको दिनमा पक्कै पनि तपाईँलाई अहिले भनिसक्नुभयो, नीलकण्ठ नगरपालिकामा त्यो ढङ्गको श्रम शोषण भएको कहीँ देखिएको छैन। यदाकदा देखियो भने तपाईँहरू सब पनि एउटा त्यो सूचनाको एउटा माध्यम हुनुहुन्छ। तपाईँहरूले पनि के भनेदेखि ती खाले श्रम शोषण भएको कुनै ठाउँ, कुनै उद्योग, कुनै होटल, कुनै व्यवसाय छ भने तपाईँहरूले त्यसलाई अन्त्य गर्नका लागि यहाँले सूचना दिनुहुनेछ र हामी त्यो प्रकृतिको श्रम शोषण विरुद्ध कारबाहीको वातावरण बनाउनेछौँ, हामी त्यसलाई निषेध गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय विद्यार्थी नानी बाबुहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले नीलकण्ठ नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने निमित्त पहिलो नगरपालिकाको बैठकदेखि नै सुरुवात गरिएका छौँ र आज नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्ने निमित्त विभिन्न सूचकहरू पुरा गर्ने दौडानमा लागिरहेको छ। 51वटा सूचकमध्ये हामीले के भनेदेखि त्यो सूचकलाई पालना गर्दै तत्काल केही वडाहरू र बिस्तारै नगरपालिकाको सम्पूर्ण नगरपालिकालाई बालमैत्री घोषणा गर्न गइरहेका छौँ। त्यो सूचक 51वटा सूचकमध्ये 16औं नम्बरमा बाल श्रम निषेधको विषय उठाइएको छ। पक्कै पनि हामीले हाम्रो नगरपालिकालाई चाहे त्यो वडा स्तरको बालमैत्री नीति, बाल सङ्गठनहरूको बाल क्लबको दर्ता नवीकरणदेखि नियमित रूपमा बालमैत्री बनाउने निमित्त जुन पहलहरू हामीले गरेका छौँ, त्यसरी गर्दै गर्दाखेरि नगरपालिका स्तरको विभिन्न कार्यक्रमहरूमा बाल श्रम शोषणलाई पूर्णतः निश्चित गर्ने त्यो निश्चित गर्ने ढङ्गले हामी लागिरहेका छौँ। आज सबभन्दा ठुलो कुरा बालबालिकालाई शिक्षाको अवसर हो। शिक्षामा अनिवार्य तथा निःशुल्क शिक्षालाई हामीले के लागू गरेर आज कुनै पनि बालबालिका स्कुल जानबाट वञ्चित नहोस्। स्कुल गएर फी एउटा परिवारको आर्थिक अवस्था अनुसार आज पनि हाम्रो देश एउटा विकासोन्मुख देश हो। गरिबीको रेखामुनि रहेको धेरै जनसङ्ख्याको हिस्सा छ। आज पनि घरबारविहीन, आवासविहीनहरूको अवस्था जुन सुकुम्बासीदेखि विभिन्न समस्याले रहेको हाम्रो मुलुकमा आज तपाईँ नीलकण्ठ नगरपालिकामा हामीले फी तिर्न नसकेर आर्थिक अवस्था कमजोर भएर चाहे त्यो भाडा फिस हो, चाहे मासिक फीहरू, चाहे परीक्षा फी होस्, यी यस्ता खाले फीहरू तिर्न नसकेर विद्यालय जानबाट कोही पनि हिंसाबोध नगरोस्, विद्यालय जानबाट कोही पनि नरोकियोस् भन्ने उद्देश्यका साथ नगरपालिकाले निःशुल्क शिक्षालाई, किनकि मैले केही वर्ष अगाडि नीलकण्ठ नगरपालिकाका नै केही विद्यालयहरूमा विद्यार्थीहरूले फी तिर्न नसकेको कारणले उहाँहरू त परीक्षाबाट वञ्चित हुने कुरा, परीक्षाको प्रवेशपत्रहरू नपाएर रुँदै तपाईँको चाहिँ घर फर्केको अनुभव हामीले त्यो हाम्रो दृश्यमा ती बालबालिकाहरू त्यसरी ह्युमिलेट हिंसाबोध गर्दै त्यो ढङ्गले के अरे विद्यालयबाट रुँदै घर गएको हामीसँग त्यो गुनासोहरू आइरहेको थियो। यस्तो अवस्थामा हामीले त्यो वातावरण अबको दिनमा हुन हुँदैन। स्थानीय सरकार सम्पूर्ण नागरिकको, नगरवासीको अभिभावक हो, हामीले त्यो अभिभावकत्व लिनुपर्छ भन्ने उद्देश्य साथ अहिले हामीले नीलकण्ठ नगरपालिकालाई पूर्ण निःशुल्क तपाईँ निःशुल्क शिक्षा घोषणा गरिसके पछाडि आज मलाई लाग्छ विद्यालयको शिक्षक साथीहरू उत्साहित हुनुहुन्छ। उहाँले कसरी आफ्नो विद्यालयमा अब गुणस्तरीय सुधार गर्ने, कसरी आफ्नो विद्यालयलाई नमुना विद्यालय बनाउने, बाल मैत्री वातावरण आफ्नो विद्यालय तहदेखि नै सुरुवात गर्ने, बालबालिकाहरूमा एउटा रचनात्मक सृजनात्मक कामहरूको सुरुवात गर्ने र आफ्नो विद्यालयको नतिजालाई उत्कृष्ट बनाउने भन्ने लयमा, भन्ने एउटा प्रतिबद्धतामा, भन्ने एउटा उत्कृष्ट विद्यालयको शैक्षिक गुणस्तर दिने भन्ने एउटा कमिटमेन्ट प्रतिबद्धतामा आजको विद्यालयको शिक्षक साथीहरू लगाइरहनु भएको छ, जसले गर्दा नीलकण्ठ नगरपालिकामा तपाईँले देखिरहनु भएको छ हामीले जिपिए 4 जिपिए ल्याउने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। आज 100% 100% उत्तीर्ण हुने विद्यार्थीहरूमा विद्यालयहरूमा प्रतिस्पर्धा चलिरहेको छ। यसरी विद्यालयलाई शैक्षिक गुणस्तर विकास गर्ने निमित्त बालमैत्री नगरपालिका बनाउने निमित्त विद्यालयका आदरणीय शिक्षकहरूले पनि त्यत्तिकै भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसले गर्दाखेरि आज त्यो कसको पछाडि भनेको निःशुल्क शिक्षा नै मुख्य कारण बनेका छन्। त्यसैले निःशुल्क तथा अनिवार्य शिक्षा, विद्यालय छोड्ने दरलाई न्यूनीकरण गर्ने अथवा पूर्णतः विद्यालय छोड्ने वातावरणलाई अन्त्य गर्ने निमित्त नगरपालिका एउटा गम्भीर ढङ्गले लागिरहनु भएको छ। हाम्रो सम्पूर्ण शिक्षक साथीहरू, विद्यालयका सम्पूर्ण प्रशासन र हाम्रो नगरपालिकाको सिङ्गो शिक्षा शाखाका सम्पूर्ण टिम लागिरहेको छ। यसले गर्दाखेरि नीलकण्ठ नगरपालिकालाई हामीले बालमैत्री नगरपालिकाको विभिन्न शर्तमध्ये शिक्षा मार्गमा बालबालिकामा लगानी गर्ने कुरा, बाल सहभागिता वृद्धि गर्ने कुरा, बालबालिका विकास गर्ने कुरामा लगानीमध्ये शिक्षालाई पूर्णतः शिक्षा र स्वास्थ्यसँगै जोडेर लैरहेका छौँ भन्ने कुरा राख्न चाहन्छु। आजको बाल श्रमको अन्त्य गर्ने कुरा बाल अधिकार सुनिश्चित गर्ने मुख्य एउटा एजेन्डा हो। बाल अधिकार जहाँ बाल श्रमको पूर्णतः अन्त्य हुन्छ त्यही बाल अधिकारको पूर्णतः लागू हुन्छ। त्यसैले बाल अधिकार एउटा कानुनी विषय मात्रै होइन, बाल अधिकार शिक्षा प्राप्त गर्ने विषय हो, सामाजिक न्यायको विषय हो। आज पनि समाजमा विभिन्न खाले विभेदहरू छन्, असमानताहरू छन्। त्यो विभेदले बालबालिकाको मनोविज्ञानहरू अहिले पनि कहिलेकाहीँ त्यो ह्युमिलेट हिंसाबोध हुने वातावरणहरू छन्। त्यसले गर्दा ती खाले समाजमा हुने विभिन्न खाले विभेदहरूको, त्यो जातीय विभेद होस्, त्यो लैङ्गिक विभेद होस्, त्यो अपाङ्गता भएका विद्यार्थीहरूमाथि अथवा बालबालिका गर्ने विभिन्न खाले विभेद होस्, यो खाले सबै खाले विभेदको अन्त्य गर्ने निमित्त आजको समाजमा आजको स्थानीय सरकारले कमिटमेन्ट हामीले गर्न जरुरी छ। तपाईँहरूले पनि त्यो खाले विभेदको न्यूनीकरण र त्यसको पूर्णतः अन्त्य गर्ने निमित्त हामीले त्यो खाले सन्देश, त्यो खाले कमिटमेन्ट प्रतिबद्धता गर्न हाम्रो आवश्यकता छ। त्यसै गर्दा त्यो विभेदको अन्त्य गर्दै सामाजिक न्यायसहितको र बाल अधिकार मैत्री मानव विकासको वातावरण आज हामी जान जरुरी छ। यसो भयो भने मात्रै हामीले लिएको बालमैत्री नगरपालिका, हामीले लिएको आजको बालबालिका भोलिको राष्ट्रको कर्णधार, भोलिको राष्ट्रको एउटा भविष्य, उज्जवल भविष्य। तपाईँहरूले आफ्नो, तपाईँहरू जति जिम्मेदार, तपाईँहरू जति असल, तपाईँहरू जति एउटा मेहनती परिश्रमी, एउटा सही हुनुहुन्छ, तपाईँको परिवार त्यति धेरै खुसी हुन्छ। तपाईँको आमा बुवाप्रतिको सपना तपाईँको जीवनसँग जोडिएको छ, तपाईँको भविष्यसँग जोडिएको छ।
आज पनि तपाईँहरूको बुवाहरू कतिपय विदेशमा हुनुहुन्छ, मेरो छोराछोरीले राम्रो गरून्, मेरा छोराछोरीले मेरो परिश्रम विदेशमा 45-50 डिग्री तापक्रममा कमाएको सम्पत्तिले मेरा छोराछोरीले उज्जवल भविष्य बनाउन्, मैले दुःख पाए पनि मेरो सन्तानले दुःख नपाउन् भन्ने तपाईँको बुवाहरूको दाईहरूको कल्पना होला। आज वैदेशिक रोजगारीमा गएर सन्तानको भविष्य उज्जवल देखिरहने हाम्रा अभिभावकहरू हुनुहुन्छ। त्यो अभिभावकको सपना पुरा गर्नका निमित्त पनि तपाईँहरू सही बाटोमा यता कता कतिपय विद्यालयका विद्यार्थीहरू कुलततिर अलिकति साथी सङ्गतको नराम्रो बाटोतिर लागिरहेको हामी रिपोर्टहरू आउँछ नगर स्तरको बाल अधिकार समितिमा। यो कुरालाई तपाईँहरूले मलाई लाग्छ तपाईँहरू आफू पनि असल हुने, आफू पनि सही हुने, आफू पनि गलत बानी व्यवहारलाई पूर्णतः अन्त्य गर्ने र आफ्ना साथीभाइहरूलाई पनि गलत सङ्गतमा लाग्न, गलत वातावरणतिर लाग्न, गलत क्रियाकलापतिर लाग्नको निमित्त रोक्ने अथवा उहाँलाई के भनेदेखि पोजिटिभ रूपमा तपाईँहरूले के भने त्यो लाग्ने वातावरण नदिने, शिक्षक साथीहरूलाई गलत कुराको रिपोर्ट गर्ने र कतिपय गलत क्रियाकलापलाई कसरी सुधार्ने भन्ने बाटोमा तपाईँले हामीलाई पनि सूचना गर्नुभयो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। किनकि आजको जुन तपाईँहरूको काँचो माटो जस्तो भनिन्छ नि, तपाईँहरू आज जस्तो सङ्गत छ तपाईँहरू भोलि त्यस्तै बन्नुहुन्छ। त्यसले तपाईँहरूको सङ्गत, तपाईँहरूको अनुशासनता, तपाईँहरूको के भनेदेखि चाहिँ सही बानी व्यवहारलाई तपाईँको बुवा आमाको भविष्यसँग जोडेर तपाईँहरूको बुवा आमासँगै तपाईँको समाजले तपाईँको प्रति आशा अपेक्षा गरेको छ। जसरी हाम्रो ईशा नानी आज तपाईँको चाहिँ जिल्लाका विभिन्न चर्चित कार्यक्रमहरूमा, ठुल्ठुला फोरमहरूमा कार्यक्रम चलाएर एउटा समाजको एउटा के चाहिँ महत्त्वपूर्ण एउटा के चाहिँ लिडरसिपको नेतृत्वको रूपमा आइरहनु भएको छ। यो भनेको समाजप्रतिको दायित्व तपाईँ हाम्रो छ। तपाईँहरू जति सक्षम, जति असल, जति राम्रो प्रतिभाहरू प्रस्तुत गर्नुहुन्छ तपाईँप्रति समाजले धेरै आशा भरोसा गरेको हुन्छ। त्यसले तपाईँ त्यो समाजको लागि आशा भरोसा गर्न लायकको व्यक्ति बन्नका निमित्त पनि तपाईँले उच्चतम कोसिस गर्न जरुरी छ। त्यसै गरी राष्ट्रको एउटा कर्णधार, राष्ट्रको निर्माण, भोलिको डाक्टर, इन्जिनियर, भोलिको प्रधानमन्त्री, राष्ट्रपति, भोलिका तपाईँ हरेक क्षेत्रको नेतृत्व गर्ने सक्षम व्यक्तित्व तपाईँहरू हुनुहुन्छ। उद्योग व्यवसायदेखि विभिन्न क्षेत्रमा नेतृत्व गर्ने असल नागरिक राष्ट्रको तपाईँहरू हुनुहुन्छ। त्यो कारणले तपाईँले गर्ने आजको व्यवहार, तपाईँले गर्ने आजको सङ्गत, तपाईँले लिने आजको सङ्कल्प र लक्ष्यले भोलिको तपाईँको परिवार, तपाईँको समाज, तपाईँको राष्ट्रको भविष्यसँग जोडिने हुनाले पक्कै पनि तपाईँहरू आजको दिनमा हामीले के भने हाम्रो बानी व्यवहार, हाम्रो उद्देश्य, हाम्रो अनुशासनता, हाम्रो सङ्कल्पलाई सकारात्मक बाटोमा डोर्याउँ, असल बाटोमा डोर्याउँ, जसले हाम्रो बाबाआमाको सपनादेखि समाज र राष्ट्रको सपना हामी पुरा गर्न सकौँ र जसभित्र तपाईँ एउटा असल नागरिक भएर तपाईँको सपना पुरा रहनेछ, पुरा गर्नुहुनेछ। मैले यिनै आशा अपेक्षासहित आजको यो महत्त्वपूर्ण दिन जुन बाल श्रमलाई रातो कार्ड, बालबालिकाको लागि न्यायपूर्ण अवसर, वयस्कका लागि मर्यादित रोजगारीको नारासहित आज जसरी अन्तर्राष्ट्रिय रूपमा बाल श्रम शोषण विरुद्धको दिवस मनाइरहेका छौँ, आजको दिवसको दिन यहाँहरूलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै नगरपालिकामा बाल शोषण पूर्णतः निषेध गर्न हाम्रो प्रतिबद्धता सङ्कल्प पुनः व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
धन्यवाद सर। बालबालिका, बालश्रम, बाल अधिकार, बालबालिकाप्रतिको अभिभावक, समाज, सरकारबाट आशा भरोसा र त्यस आशा भरोसालाई बालबालिकाले प्रत्याभूति गर्नको लागि कार्यान्वयन गर्नुपर्ने कर्तव्यहरूलाई आत्मबोध गराउँदै हाम्रो नगरको अभिभावक आदरणीय उपप्रमुख दीपक विश्वकर्माज्यू हामी मार्फत आफ्नो शब्दसुमनका ओजपूर्ण प्रकाश पारेर गइसक्नु भएको छ। उहाँको यस शब्द, उहाँको यस भावनाहरूलाई एकपटक हामीले जोरदार ताली बजाएर कदर गर्नै पर्छ। अब म यसै शुभकामना मन्तव्यलाई फेरि पनि जोड्न चाहन्छु। हाम्रो सामाजिक विकास समितिका संयोजक आदरणीय मन्जु मगर म्याम हामी माझ हुनुहुन्छ। उहाँ पनि आफ्नो शब्द सुमनका साथ यस सभामा शुभकामना मन्तव्य दिन तत्पर हुनुहुन्छ। उहाँलाई अब हामी जोरदार तालीका साथ यस स्टेजमा स्वागत गरौँ।
हस्, धन्यवाद बहिनी। र हाम्रो यस विश्व बाल दिवस विरुद्धको विश्व बाल श्रम दिवस को आजको सभा अध्यक्ष नीलकण्ठ नगरपालिका बाल मैत्री स्थानीय शासन बाल नगर क्लबको भाइ निकेश भाइ र प्रमुख अतिथि प्रशासकीय अधिकृत हरिदत्त कँडेल र विशिष्ट अतिथि दीपक विश्वकर्माज्यू र शाखा प्रमुख, शिक्षा स्वास्थ्य शाखा प्रमुखज्यू र शिक्षा शाखा प्रमुखज्यू र ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित शिक्षकज्यूहरू र बाल क्लबको भाइ बहिनीहरू, बाल बालिका भाइ बहिनीहरूमा बिहानको आजको नमस्कार। र हामीले चाहिँ बाल श्रम अन्त्य गरौँ भन्दै हिँड्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र बाल श्रम चाहिँ अन्त्य चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले नीलकण्ठ नगरपालिकाले पनि बाल मैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामीले सडकमा रहेको बाल बालिकाहरूको तथ्याङ्क सङ्कलन गर्न भनेर हामीले सूचना निकाल्यौँ र तथ्याङ्क सङ्कलन गर्दा कुनै वडाबाट पनि एकजना बाल बालिकाहरू पनि त्यस्तो बाल बालिकाहरू फेला परिएन। हामीलाई त्यही खुसी लागेको छ। यसरी नै हाम्रा बाल बालिकाहरूलाई कसरी बाल श्रमबाट मुक्त गर्ने भनेर हामीले बाल बालिकाहरूको लागि उज्जवल भविष्यको लागि भनेर बाल बालिका भनेको भोलिको कर्णधारहरू हुन्। त्यसैले गर्दा हामीले चाहिँ बाल बालिकाहरूकै लागि बाल बालिकाहरू भोलि भविष्यमा ठुलो मान्छे बनुन्, पढ्न नपाएर उहाँहरू चाहिँ अन्धकारमा नपरुन् भनेर हामीले बाल बालिकाहरूकै लागि भनेर हामीले यो बजेटहरू पनि हामीले बाल बालिकाहरूलाई बढी जोड गरेर शिक्षामा लगानी गरिरहेका छौँ र तपाईँहरूले हाम्रो लगानी सँगसँगै तपाईँहरूको पनि प्रयास र क्षमता अनुशासित भएर पढिदिनु हुनेछ भने र तपाईँहरूले राम्रो नम्बर ल्याएर धेरैजना बाल बालिकाहरू डाक्टर, इन्जिनियर, भोलिको पाइलट, कर्णधार बन्नुभयो भने हामीले पनि लगानी गरे अनुसारको हामीले पनि प्रतिफलहरू पाउनेछौँ र तपाईँहरूले बाल श्रम अन्त्य गरौँ भनेर नारा लाएर मात्रै हुँदैन, तपाईँ हामी नै भएर यो बाल बालिकाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ र हामी पनि तपाईँहरूकै साथमा रहनेछौँ। तपाईँहरूकै साथमा हातेमालो गर्दै हामीले चाहिँ बाल बालिकाहरूलाई अब नगरसभा पनि हुँदैछ, हामीले बाल बालिकाहरूको लागि पनि हामीले रकमहरू छुट्याउनेछौँ र हामीले पनि अरू बाल बालिकाहरू अरू गाउँपालिकाहरू चाहिँ गरेर हामीले पनि तपाईँ हामी नै मिलेर बाल मैत्री स्थानीय शासन घोषणा गर्ने नै छौँ र अहिले सुरुमा चाहिँ हामीले 4वटा वडामा घोषणा गर्न लागिरहेका छौँ र 4वटा वडामा चाहिँ अब घोषणा हुन्छ र अरू वडाहरूमा पनि घोषणा गरेर हामीले नीलकण्ठ नगरपालिकालाई पनि बाल मैत्री स्थानीय शासन घोषणा गर्नेछौँ भन्ने हामी प्रतिबद्धता राख्दै मेरो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद म्याम हजुरको यो शब्दबहारको लागि। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ र यस कार्यक्रममा हाम्रा यतिका धेरै बालबालिकाहरू हुनुहुन्छ। अब यी बालबालिकाहरूबाट हामी केही सुन्न चाहन्छौँ, यी बालबालिकामा रहेका अन्तर्निहित प्रतिभाहरू हेर्न चाहन्छौँ, बालबालिका के देखाउन चाहन्छन्, बालबालिकाबाट हामीले के देख्न चाहन्छौँ भनेर सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ। यसको लागि एकपटक चाहिँ सबैजना शान्त भएर बस्दिनु होला, लामो सास फेर्नु होला। डाउन, अप, डाउन। एकचोटि जोरदार ताली बजाउनु होला, एनर्जी क्रिएट गर्नु पर्यो। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2, 1 2 3 4 5, 1 2 3 4 5। ओके, अब ह्याप्पी चाइल्ड लेबर डे भन्नु होला सबैले एकचोटि। वन्स अगेन सबैले, खोइ फेरि पनि खै सबैको सहभागिता नै देखिएन। सबैले भन्नुहोस् एकचोटि, कतिको साउन्ड सुनिन्छ? 3 2 1 गो। ओके, अब फेरि एकचोटि ताली बजाउनुहोस्। Okay, thank you. अब मैले सबैजना एक्टिभ भइसकेको अनुभूति गरेको छु र तपाईँहरूले यो मेरो अनुभूतिलाई तोड्नुहुन्न भन्ने पनि आशा गरेको छु।
सबैजना अब एकदमै डिसिप्लिन, प्यासनेट भएर आफ्नो ठाउँमा बसिदिनु होला र कसैसँग केही प्रतिभा छ भने यहाँ आएर देखाइदिनु होला। यो हजुरहरूको लागि सुनौलो अवसर रहेको छ। यही हो मौका, सबैजना आएर देखाउनुहोस् होला आफ्नो प्रतिभा। आफूभित्र अन्तर्निहित जे प्रतिभा देखाउन नि हुन्छ। गीत गाउन आउँछ भने गीत गाउनुहोस्, हामी सुन्न तयार छौँ। कविता भन्नुहुन्छ भने कविता भन्नुहोस्, हामी त्यो पनि सुन्न तयार छौँ। नाटक देखाउनुहुन्छ भने नाटक देखाउनुहोस्, हामी त्यो पनि हेर्न तयार छौँ। हजुरहरू के गर्न चाहनुहुन्छ त्यही गर्नुहोस्। मलाई लाग्छ यहाँ कतिलाई राम्रो डान्स गर्न आउँछ, डान्स गर्न चाहनुहुन्छ भने डान्स गर्नुहोस्, हामी त्यो पनि हेर्न तयार छौँ। Anyone interested? अलि एकछिनमा आउँछु। Fast fast. को पहिला आउने भनेर झगडा गर्नुभएको हो कि के हो? फास्ट फास्ट छिटो। कोही पनि नआउने हो? हाम्रो नगरपालिकाको बालबालिकासँग केही पनि प्रतिभा छैन भनेर हामीले स्वीकार्नु पर्ने हो? साँच्चै हो? कोही पनि नआउने? कसले आउने भन्नुभएको? यदि बालबालिका आफ्नो प्रतिभा प्रस्तुतन गर्न चाहनुहुन्न र उहाँहरूसँग प्रतिभा छैन भने हाम्रो उपस्थितहरू मान्यजनहरूले पनि आफ्ना भनाइहरू, आफ्ना केही प्रतिभाहरू हामी बालबालिकामा प्रस्तुत गरेर हामीलाई हौसला, प्रेरणा प्रदान गर्न सक्नुहुनेछ। हाम्रो एकदमै एनर्जेटिक, एकदमै एक्टिभ, एकदमै सेरेन देखिनुहुने, एकदमै ब्युटिफुल हाम्रो नगर बाल सञ्जालको एक पार्टिसिपेट, हाम्रो एक सारथी, हाम्रो यो भविष्यको कर्णधार र आफ्नो प्रतिभालाई प्रस्तुतन गर्नको लागि तत्पर रहनुभएका एक एकदमै स्ट्रङ एनर्जेटिक पर्सन हाम्रो आदरणीय
सुस्मिता तामाङ।
सुस्मिता तामाङज्यू हामीसँग आफ्नो डान्स पर्फर्मेन्स सेयर गर्नको लागि आउनुभएको छ। एकपटक जोरदार ताली बजाऊ। Let's cheer her once more. हाम्रो डिजे सिस्टमलाई लाजै।